आखिर गगन थापाले काङ्ग्रेस कब्जा गरेरै छाडो। गगन थापाको यो हिम्मत साहसलाई स्यालोट गर्नै पर्छ। निर्वाचन आयोगले पनि गगन थापाको नेतृत्वमा रहेको जुन समूह छ त्यही समूहलाई आधिकारिकता दिने निर्णय गरेको छ। अब काङ्ग्रेस पार्टीको नाम, काङ्ग्रेसको चार तारे झन्डा र रुख चुनाव चिन्ह पनि गगन थापाको नेतृत्वले पाउनेछ। अब शेरबहादुर देउवा काठमाडौँ छाडेर झोला झाम्टा ताम्ला कुम्ला बोकेर डडेलधुरामा गएर पुरानो घरलाई लिपपोत गरेर रातो माटाले पोतेर उतै सुत्दा हुन्छ। अब सक्कली काङ्ग्रेस गगन थापासँग छ भने नक्कली काङ्ग्रेसहरू अब आफ्नो आफ्नो घर जाँदा हुन्छ। गगन थापाको यो हिम्मत साहस आँटलाई चाहिँ स्यालोट गर्दछु, तर काङ्ग्रेसमा भोट हाल्न चाहिँ हुँदैन, भोट चाहिँ घन्टीमै हाल्नुपर्छ साथीहरू। यी गगन थापाहरू पनि काम लाग्ने व्यक्ति चाहिँ होइन, तर जति काङ्ग्रेसभित्र लड्नु पर्थ्यो, सङ्घर्ष गर्नु पर्थ्यो र नेतृत्व परिवर्तनमा जुन साहस लिनु पर्थ्यो, यो अर्थमा चाहिँ गगन थापालाई धन्यवाद दिनुपर्छ, मान्नुपर्छ। भोट चाहिँ रुखमा होइन, घन्टीमा हालौँ।